जताततै हाइड्रोको चर्चा। नमस्कार अनि स्वागत छ आज प्योरली हाइड्रोमा समर्पित भिडियोमा। यो भिडियो चाहिँ धेरैजनाको रिक्वेस्ट, हाइड्रो किन बढ्दैछ, अब बढेका बेलामा हाइड्रो किन्नुपर्ने, यो हाइड्रो किन्नु कि त्यो किन्नु कि त्यो किन्नु कि भनेर थुप्रै क्वेसनहरू आइरहेका छन्। र मैले के सोचेँ भने हाइड्रोमा यो कसरी बढ्दैछ, अझै बढ्ने देखाउँछ कि देखाउँदैन टेक्निकल चार्टले, र यो बेलामा किन्दाखेरि चाहिँ कुन कुन कम्पनी, सोधेका कम्पनीहरूको र अलिकति मेरो प्रोसेस पनि म कुरा गर्छु, ती कम्पनीभन्दा त्यो कम्पनी किन्न राम्रो छ कि के छ भन्ने कुरा हामी छोटकरीमा चर्चा गर्छौँ। सधैँ जस्तै यो भिडियो चाहिँ रेफरेन्स या एजुकेसनल पर्पोजको लागि मात्रै बनाइएको हो र यसैका आधारमा खरिद बिक्री नगर्नुहोला, किनभने सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्न चाहन्छु। अब हामी त्यसो भए हाइड्रोमा किन यस्तो साह्रो धेरै चर्चा भयो भन्ने कुरामा जाउँ, नेप्सेमा जाउँ। नेप्सेमा गएर तपाईँले टप गेनर्स हेर्नुभयो भने, ल टप गेनर्सको यो 10वटा हुने लिस्ट देखाउँछु म। यो एक नम्बरमा नै हाइड्रो छ, दुई नम्बरको चाहिँ यो सोलार इनर्जी हो। तर यो यसरी यहाँ माथि आउनुको अर्थ चाहिँ के हो भने यो नयाँ आइपिओबाट भर्खर लिस्टिङ भएको र चाहिँ यसको चाहिँ सप्लाई एकदमै कम छ, 563 मात्रै छ यो, भनौँ न प्राइस पनि यो त अब धेरै 2000तिर त पक्कै जाला सुरुमा त। सो यसको यसरी आउने दिन बाँकी छ। अरू तपाईँले हेर्नु भने हाइड्रो हाइड्रो हाइड्रो, अनि यहाँ एउटा चाहिँ एउटा लघुवित्त पसेको छ होइन, त्यसपछि फेरि एउटा हाइड्रो नै छ, अनि फेरि यहाँ आएर हाइड्रो नै छ, तपाईँले यहाँ हेर्नु भने हाइड्रो नै छ। अब नेक्स्ट पेजमा जानु हो भने पनि अब चाहिँ थोरै विकास ब्याङ्कले यहाँ पछ्याएको देखियो। यो अवस्थामा चाहिँ हाइड्रो अगाडि बढेको अवस्थामा हाइड्रो हेर्नु सही हो। अब तपाईँहरूलाई म पहिलो क्वेसनबाट सुरु गर्छु। हिजो मलाई सोध्नु भएको होइन, सबभन्दा पहिले हिजोको मेरो डेली अपडेटमा पनि मैले हाइड्रोको विषयमा चाहिँ कुरा गरेको थिएँ, मैले चार्ट एनालिसिस पनि गरेको थिएँ, तर फेरि त्यहाँ चाहिँ त्यो चार्ट एनालिसिससँगै भनेर भन्नुभएछ, खोइ त्यो मैले छोटकरीमा गरेको भएर त्यस्तो लागेको हो कि थाहा भएन होइन। थोरै हाइड्रोको पनि चार्टलाई यहाँ रिपिट गरौँ न त। अब मैले चाहिँ हिजो गरेको थिएँ भनेर रिपिट नगर्न खोजेको थिएँ होइन। अब यसैलाई अहिले मानौँ, धेरैवटा लाइन पनि हामी नकोरौँ, तपाईँलाई लाइन कोर्ने कुरा थाहा छँदैछ होइन। जस्तो यसलाई चाहिँ मैले किन अलिकति स्ट्रङ रेसिस्टेन्स मान्छु भने यो यहाँनिर पनि यताबाट फर्केको हो र यहाँ पनि यही एरियाबाट फर्केको, अनि यहाँ पनि माथि गएर यहाँ फर्केको, तर अर्कोबाट माथि जहाँ चाहिँ यसलाई छुन सकेको छैन। तर अब तपाईँले हेर्नुभयो भने यो यहाँ स्ट्रङ सपोर्ट हुँदा हुँदै पनि यहाँ चाहिँ अलिकति माथिबाटै दुईपल्ट, अब अझ यसलाई हेर्ने हो भने तिनपल्टै फर्किसक्यो क्या। भनेपछि अब यो तलतिर आउँछ भन्ने मलाई लाग्दैन। अझ मैले भनेको चाहिँ कस्तो भने यो त्यहाँबाट आयो भने पनि यो तलको यहाँको सपोर्टमा चाहिँ यो अहिले हाइड्रो आउँदैन। अब यो चाहिँ यहाँ बटम लगायो, अब यहाँ पनि एकपल्ट बटम लगायो, माथि नै जान खोज्यो, यहाँ माथि गयो, फेरि यहाँ गएपछि थोरै लोवर हाई बनाएको अवस्था छ होइन। अनि यहाँ चाहिँ अब खासै हाई लो पनि गर्न नसक्ने गरी भयो र तर अब यहाँबाट चाहिँ के भयो भने यो हाई बनाएर यता माथितिर जान खोज्यो, यस्तो गरेर चाहिँ अगाडि बढ्दैछ। अब एकपल्ट यहाँ ठोकिएर फर्केर जान पनि सक्छ, यो यत्तिकै जान पनि सक्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। अब यसलाई भोल्युमले सपोर्ट गरेको तपाईँले हेर्न सक्नुहुन्छ। यता भोल्युम अलिक तलतिर ड्राई हुनेतर्फ जाँदै थियो, जहाँ जाँदै ह्वात्तै बढ्यो, फेरि ह्वात्तै बढ्यो। त्यसले गर्दाखेरि अब आज हामी 9 तारिकमा छौँ, 9 तारिक मार्केट खुलेको पछि पनि हामी हेर्न सक्छौँ। र अब यो यति नै हेरौँ, अथवा इन्डिकेटर थोरै हेरौँ। फेरि कतिजनाले भन्नुहुँदो रहेछ त्यो इन्डिकेटर नलगाई चाहिँ अपुरै हुन्छ नि त भन्नुहुँदो रहेछ। त्यसले गर्दा मैले हिजो लगाएको भए पनि अब यसलाई फेरि हिजो कतिले त्यो भिडियो हेर्नु भएन होला, अनि आज यो भिडियो म हेर्दाखेरि चाहिँ फेरि मैले इन्डिकेटर लगाइनँ भने त अपुरो भयो, त्यस्तो खालको एनालिसिस गरेर पनि हुन्छ भन्न चाहिँ सक्नुहुन्छ। त्यसले गर्दाखेरि बरु म छिटो छिटो गरेर चाहिँ मैले हेर्ने गरेका। अब हामी पहिले यसलाई हेरौँ। जस्तो अघि हामीले लाइनको त कुरा गरिहाल्यौँ, अब त्यसलाई छोडेर हामीले के हेरौँ भने बोलिङ्गर ब्यान्डको यो तलको लाइनलाई सपोर्ट, स्ट्रङ सपोर्ट मानिन्छ र योसँग यसरी सँगसँगै हिँड्छ क्या घट्ने बेलामा, तपाईँले देख्नुभयो नि होइन, र बढ्ने बेलामा चाहिँ यसलाई छोडेर माथि जान्छ। अनि जब यो येल्लो लाइनलाई पनि छुन्छ त्यसपछि अलिकति आशा हुन्छ र माथितिर गएपछि चाहिँ बायरहरू चाहिँ एक्टिभ हुन्छन् भन्ने छ। र यहाँ पनि तपाईँले हेर्नुभयो भने यहाँ तल छोएन र फर्किन खोजेकै कुरा, यो तल्लो लाइनलाई नछोइकन फर्केको अवस्थामा र दुईपल्ट चाहिँ यस्तो बुलिस क्यान्डल लगभग माराबोजु नै बुलिस क्यान्डल बनेर पनि येल्लो लाइनलाई हिजो क्रस गरेर माथि गएको अवस्थामा यसले उँभो जाने देखाउँछ। अब यता आरएसआईमा त तपाईँले स्ट्रङ मोमेन्टम छ, किनभने यो ट्रेन्डिङ जोनमा पस्यो र पस्दाखेरि पनि स्ट्रेट पस्यो भनेर देखिन्छ। अब एमएसिडी चाहिँ अलिकति कस्तो छ भने यो छन चाहिँ नेगेटिभ एरियामा छ, तर हिजो यहाँ पोजिटिभ चाहिँ हिस्टोग्राममा चाहिँ ग्रिन बार बनिसक्यो भने यहाँ चाहिँ क्रस ओभर दिइसक्यो, यसले क्रस गरेर ब्लू लाइनले क्रस गरेर माथितिर देखाइसक्यो। त्यसले गर्दाखेरि हाइड्रो पावर चाहिँ यहाँ राम्रो मोमेन्टम आउने जस्तो यसले चाहिँ देखाउँछ होइन। तर अब मलाई सोधेको क्वेसनहरूको आधारमा कुरा गरौँ। म अर्को एउटा चार्ट खोल्न मन लाग्यो, त्यो बसिरहोस् होइन। नेप्से, ए सरी, यहीँ मसित खोलेकै होला। यहाँ ट्रेडिङ चार्टमा जाउँ। यो चाहिँ मेरो पैसा तिरेको हो चार्ट, तर पैसा नतिरी पनि आउँछ है, तपाईँले त्यो चाहिँ विचार गर्नु होला। अब जस्तो मैले एक्जाम्पल के दिन खोजेको भने हाइड्रो त किन्ने, तर यहाँ कस्तो धेरैजनाको कस्तो ट्रेन्ड भेट्यो सिकारुहरूको भने जुन हाइड्रो बढेर अगाडि गयो, हिजो पनि सर्किटको छेउछाउ कारोबार भयो, आज पनि सर्किटको छेउछाउ कारोबार भयो, त्यस्तो किन्दाखेरि चाहिँ धेरै फस्ने डर हुन्छ, किनभने 3 दिनपछि मात्रै तपाईँको खातामा आउँछ। अनि 2 दिन 3 दिन अगाडि सर्किटको छेउछाउ कारोबार भइसकेको छ भने अर्को 3 दिन त्यो लेभलमा कारोबार, 5 दिन कन्टिन्यू कारोबार हुने सम्भावना एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि त्यसरी बढेका हाइड्रो होइन कि फन्डामेन्टली अलिकति राम्रा देखेका, तर अरू बढिसके त्यो चाहिँ बढ्न सुरु गर्दै अथवा बढ्न नथालेको अथवा बढ्ने सिम्टम देखाएको त्यस्तालाई लिनुपर्छ। एक्जाम्पलको लागि हिजो मलाई फोन गरेर के भन्नुभयो भने बिपिसिएल हाइड्रो पनि बढिराख्यो र त्यसमध्ये बिपिसिएल पनि एकदमै अचम्मले नै बढ्यो, किन्दा हुन्छ भनेर हिजो मलाई सोध्नुभयो। मैले चाहिँ उहाँलाई के भने हिजो भने किन्ने चाहिँ होइन, तपाईँसित हाइड्रो छ भने बेच्ने सरी बिपिसिएल छ भने बेच्ने बेला भयो, किनभने यसले चाहिँ यो हाईलाई ब्रेकआउट दिएर माथितिर गएको हो र यो माथितिर कति जान्छ भन्न सकिँदैन। अब चाहिँ तपाईँले नाफा भएको बेच्ने हो, किनभने योभन्दा तल भएका नबढेका भोलि चाहिँ अलिकति हाइड्रोमा थोरै घट्न थाल्यो भने पनि स्वाट्टै घट्ने चाहिँ यी धेरै बढेका हुन्, अनि भर्खर बढ्न थालेका चाहिँ बरु केही दिन बढ्न सक्छन्। त्यसले गर्दा यसलाई चाहिँ छ भने बेच्नु, नकिन्नु भनेको थिएँ मैले। सायद 11 बजीतिर फोन गर्नुभएको थियो होला उहाँले, त्यतिखेर सायद मार्केट यतातिर थियो होला जस्तो लाग्छ, 650तिर थियो कि जस्तो लाग्छ मलाई। अब पछि यो घटेर चाहिँ मैले त हेर्न भ्याइनँ पछि, अब घटेर यस्तोमा बन्द भएछ बिपिसिएल भनेपछि अब एउटा के पनि हुनसक्छ, दुईवटा हुन्छ है यस्तोमा। एउटा चाहिँ यसरी ब्रेकआउट दिएर चाहिँ माथि गइसकेपछि 1-2 दिन बढेपछि रिटेस्ट गर्न तल आउने, अनि त्यसपछि फेरि फर्केर गए पनि अझ कति जाने कति जाने भन्ने पनि हाम्रो चलन छ। तर त्यसको सम्भावना अलिकति कम हुन्छ, किनभने यो प्राइस धेरै भइसक्यो नि त, धेरै भएपछि त बायर त भेट्नु पऱ्यो नि त, कि त यसमा कुनै त्यस्तो भनौँ न बढ्नुपर्ने, यसले पैसा केही कमाउने त्यस्तो खालको इन्साइडर न्युजहरू अथवा केही ज्ञानगुण कतै पाएको हुनु पऱ्यो, कि त प्लेयरले जेसुकै होस् हामी बढाएर लान्छौँ भनेर लागेको हुनु पऱ्यो। नत्र भने चाहिँ अब यो प्राइसबाट यति माथि गइसकेपछि फेरि रिटेस्ट टेस्ट गर्न आएर धेरै माथि जाला भन्ने आश मैले चाहिँ गर्दिनँ, बरु यो पैसाले चाहिँ मैले अर्को किन्थेँ। अब अर्को कसरी किन्ने भनेर, कुन किन्ने भनेर सोध्नुहुन्छ, त्यस्तो कुन किन्ने भनेर त मैले भन्दिनँ, तर के मेरो प्रोसेस चाहिँ तपाईँलाई बताउँछु। जस्तो म हाइड्रो पावरमा गएँ, यो नेप्से अल्फा अर्निङ स्कोर कार्ड भन्ने हो, यो पैसा नतिरिकन आउने नै हो, यो त्यहाँबाट तपाईँ जान सक्नुहुन्छ होइन। र मैले के गरेँ त हाइड्रो सेलेक्ट गरेँ, हाइड्रो सेलेक्ट गरेपछि सबै हाइड्रो सरर आए। अब मैले गर्ने प्रोसेस चाहिँ के हो भने म जहिले पनि पिईबाट सर्ट गर्छु, भनेको सबभन्दा लो पी भएको, राम्रो पिई भएको, तर जुन जिरो छ त्यो पिई भने चाहिँ यता इन्कमहरू नेगेटिभ भएको कारणले गर्दाखेरि त्यो जिरो आएको, त्यसले गर्दा जिरो आएकालाई सबैलाई मैले के गर्छु छोडिदिन्छु, किनभने यिनीहरू जिरो आएकामा चाहिँ लो क्याप हुन् भने चार्ट हेरेर मान्छेहरूले किनेर ट्रेडिङ गर्ने हो। अब म त्यस्तो प्योर ट्रेडिङ भन्दा पनि ट्रेडिङ त हुन्छ, तर ट्रेडिङ गर्दा पनि केही कदम ट्रेडिङ सफल भएन भने फन्डामेन्टल्ली रिलेटिभली राम्रा भएका है फेरि त्यस्ता कम्पनीहरू हेऱ्यो भने चाहिँ हामीले भोलि बोनसको एक्सपेक्टेसन राख्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो मेरो चाहिँ स्ट्राटेजी थियो। अब मैले हेरेँ भने अब यहाँसम्म जिरो थियो, यहाँबाट सुरु भयो भनेपछि हाइड्रो पावरको अहिले सबभन्दा कम पी भनेको 24 रहेछ। इन्टरनेसनल्ली अथवा जेनरली मान्छेले भन्नु पऱ्यो भने पिई 20 भन्दा मुनि भएको छ भने चाहिँ एकदमै राम्रा कम्पनीहरू हुन्, तपाईँले किन्न सक्नुहुन्छ भनेर जेनरली भनिन्छ।
तर कहिले कहिले कस्तो हुन्छ भने 100 भन्दा माथि पी भएका कम्पनी किनिन्छ, किनभने त्यसको फ्युचरको बिजनेसको चाहिँ आसमा र त्यो उनीहरूको बिजनेस मोडालिटी चाहिँ अलिकति स्लो ग्रोथ गर्ने। जस्तो एकछिनको लागि इन्भेस्टमेन्ट कम्पनीहरूको तपाईँले पी बेसी भए पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, किनभने इन्भेस्टमेन्ट कम्पनीको रिटर्न भनेको चाहिँ सालै पछि नभएर उसले इन्भेस्ट गरेको 3-4 वर्षपछि चाहिँ स्वाट्टै बढेर जाने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले इन्भेस्टमेन्ट कम्पनीहरूको पी हेर्नुभयो भने बढी नै हुन्छ। र नेपालमा चाहिँ सबभन्दा कम पी भएको भनेको ब्याङ्कहरू हो, कमर्सियल ब्याङ्क हो। तर एकदमै कम पी भएको भन्नु भने एनएलओ भन्ने छ, त्यसको चाहिँ सेयर सप्लाई छैन, त्यसले गर्दा प्राइस खासै बढ्नै सक्दैन, त्यो किन्न पनि पाइँदैन। त्यो चाहिँ पी त्यो थोरैजनाको मान्छे हातमा छ, उहाँहरूले त्यो भाउ बढाउन बेच्दै बेच्नुहुन्न, भावै बढाउनुहुन्न, त्यो बसिरहन्छ। त्यही भएर पी कम भएको सबभन्दा कम। त्यसपछि मलाई लाग्छ एनबिएल होला, नेपाल ब्याङ्क लिमिटेड, त्यो हेर्नु होला। अब हामी अहिले चाहिँ हाइड्रोको कुरा गर्ने भएकोले गर्दा अब हामी के गरौँ भने हाइड्रोमा लाग्ने तर फन्डामेन्टल्ली राम्रा भएका तर बढ्न बाँकी रहेका र रेसिस्टेन्स चाहिँ अलि माथि भएका है त। अब सबभन्दा पहिले अपी आयो, त्यसपछि सास आयो, एचपिसी आयो, आरएपिएल आयो। यसका आधारमा अब हामी तिन चारवटा एनालिसिस गरौँ है त। पहिले अपी एक नम्बर आएकोले गर्दा हामी हेरौँ अपीलाई नै। अघि मैले कहाँ हेरिरहेको थिएँ बुटवल पावर, अब यहाँ जाउँ, हामी के गरौँ भने अपीलाई नै हेरौँ, एकदम छोटो हेरौँ, दुई तिनवटा हेरौँ, किनभने अब धेरै हेर्दा त हामीलाई थुप्रै समय लाग्छ। अब मान्छेको धेरैजनाको आफ्नो आफ्नो हेर्ने स्टाइल हुन्छ होइन। अब जस्तो अपी किन्ने कि नकिन्ने भन्दाखेरि यहाँ एउटा हामीले नजिकको सपोर्ट फेला पार्यौँ भने यहाँ धेरै नजिकको रेसिस्टेन्स। र तपाईँले अर्को कुरा हेर्नुभयो भने अपीमा कस्तो छ भने लाइन चाहिँ यो ठाउँबाट यसरी कोरेको थिएँ होइन, यस्तो खालको ट्रेन्ड लाइन चाहिँ यसले बनाउन खोजे जस्तो देखिन्छ एकातिर भने। तलबाट तपाईँले हेर्नु हो भने तल पनि कस्तो छ भने ल हेर्नु है, लगभग प्यारललको ट्रेन्ड लाइनहरू यसरी कोर्नु छ लगभग है त। सो यस्तो खालको चाहिँ भएको हुनाले एउटा पोजिटिभ साइन छ भने अर्को चाहिँ तपाईँलाई म देखाउँछु। यहाँको पनि यो कहिले भन्दाखेरि अगस्तमा चाहिँ नेप्से 2929 भएको बेलाको त्यो हो होइन। अनि अरू मार्च 3मा नेप्से चाहिँ 2900, सरी यो 3050 भएको बेलाकोमा हो भने नेप्से 2929 भएको मार्च 3 चाहिँ यहाँ छ, त्यतिखेर यो बढेको थियो। तर के गर त अहिले आएर यसले भने यो नेप्से 2929 भएको बेलाको हाईलाई पनि यहाँ ब्रेक गरेर गयो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ के देखिन्छ भने अब यहाँबाट बढ्दैछ नि, यो बढ्दै बढ्दै यतातिर भने चाहिँ 336तिर चाहिँ जाने, छिट्टै जाने र अझै बढ्दै यतातिर जाने जस्तो चाहिँ मैले अपीलाई देखेको छु। जस्तो अब तपाईँले हेर्नुभयो भने म अलिकति तपाईँलाई स्केलमा पनि थोरै देखाउन खोज्छु। ल यो प्राइसमा तपाईँले पाउनुभयो भने अब यहाँ मैले यो ट्रेन्ड लाइनलाई फलो गरेर यसले भने तपाईँलाई झन्डै 11% प्रफिट हुन्छ, ठिक छ। बेच्दाखेरि यो धेरै दिन पनि लाग्दैन, तर ट्रेन्ड लाइनलाई फलो गर्दैन म होला भनेर तपाईँले यो एउटा सपोर्ट लाइनलाई यतातिर हेर्नुभयो भने पनि तपाईँलाई चाहिँ 8% भन्दा माथिको गेन चाहिँ यहाँ देखिन्छ। तर यसो हेर्दा ट्रेन्ड लाइन जान सकिन्छ। र यसरी हेर्दा चाहिँ यो चाहिँ कस्तो भने बढ्न सुरु गर्न खोजेको, तर अलिकति भनौँ न रेसिस्टेन्स अझ यो माथिको हो भने त तपाईँलाई अझ म त्यो पनि देखाउँला भन्दै थिएँ, मैले छुट्याएछु। यो रेसिस्टेन्स जसरी बिपिसिएल बढेर गएको छ त्यसरी बढेर जाने अवस्था रह्यो भने त यसले त ब्रेकै नगरे पनि यहाँ 23% जस्तोको चाहिँ रिटर्न दिने हामीले देख्छौँ। यो जान त त्यति गाह्रो छैन। त्यसले गर्दाखेरि यस्ता कम्पनीहरूमा चाहिँ तपाईँले वाच लिस्टमा राखेर अलिकति कसरी चल्छ त्यो हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले यसरी चाहिँ यसलाई देखाउँछु। अब यसको के गरौँ त, अब फेरि धेरैवटा हेर्न सकिँदैन होला, तैपनि हेरौँ त, ल हेरिहालौँ न त अलिकति। बोलिङ्गर ब्यान्ड है, दुईवटा मात्रै हेरौँ न त आज। बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, यो नहेरेपछि अब मलाई पनि खासै अपुरो जस्तो लाग्छ। अनि धेरैजनाले तपाईँले त्यो हेर्दै हेर्नु भएन इन्डिकेटर, त्यसले गर्दा मलाई त मन परेन पनि भन्नुहुन्छ क्या। अब यहाँ इन्डिकेटर हेर्नुभयो भने यहाँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिडल लाइनबाट माथि गइसकेको छ भनेपछि स्ट्रङली बाई गर्न सकिन्छ। अर्को यहाँ आरएसआईले त तपाईँले स्ट्रेट देख्नुहुन्छ ट्रेन्डिङ जोनमा, यहाँ अलिकति यो भनौँ न यो मध्यस्थ रेखामा बस्दै बस्दै केही समय अलिकति माथि जाँदै आउँदै गरेर अब स्वाट्टै माथि जाने तयारी गरेको देखिन्छ भने यहाँ भोल्युमले पनि तपाईँले हेर्नु त भोल्युम ठ्याक्कै ड्राई भयो, ड्राई भएपछि अलिकति बढ्यो अनि स्वाट्टै बढ्यो भनेपछि अब भोल्युमले पनि मोमेन्टम समाएको छ है अपीमा। अब यहाँ चाहिँ तपाईँले हेर्नु भने के छ त, यहाँनिर सेल सिग्नल दिएको हो र यहाँ हिस्टोग्राममा चाहिँ यो रेड बारहरू चाहिँ लाइट भएको तर ग्रिन बार आइ नसकेको र यो लाइनले पनि अब उँभो क्रस गर्नलाई यो हेर्नु भने पोजिटिभ एरियाबाट यहाँ क्रस गर्न रेडी भएको, आज क्रस गर्ने जस्तो देखेको अवस्थामा बसेको छ।
त्यसले गर्दाखेरि यत्तिकोमा मैले चाहिँ अपीलाई राम्रो देख्छु है त। अब हामी दोस्रोमा जाउँ, किनभने लामो भिडियो बनाउनु भएन। हामीले अपी पछि हामी दोस्रो नै हेरौँ न त, साहस छ। अनि अर्को कुरा अपीमा भन्नुपर्ने कुरा चाहिँ यहाँ तपाईँले ग्रोथ हेर्नुभयो भने यहाँ हेर्नु न कति छ ग्रोथ, झन्डै 700को अब 688%को ग्रोथ छ अपीमा। प्लस अहिले अब एउटैको कुरा गर्दा धेरै होला। अपीमा अर्को पोजिटिभ कुरा के छ भने यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी जस्तो भइसकेको छ, एउटा हाइड्रो पावर मात्रै नभएर यसका धेरै कम्पनीहरूमा लगानी छ, 100% सब्सिडारीदेखि केही पर्सेन्ट सेयरसम्म। र दोस्रो हामी साहसलाई नै हेरौँ अब, किनभने यसलाई हामीले कन्सिडर गरेपछि हेर्नु पी पनि सँगसँगै छ, आरओई पनि बराबर छ, तर साहसको आरओई रिपोर्टेड चाहिँ एकदमै धेरै छ। त्यसले गर्दाखेरि पिबी पनि लगभग उस्तै उस्तै छ। त्यसले गर्दा साहस हेर्नु राम्रै नै होला जस्तो लाग्यो। हामी साहस हेरौँ, यो दुवैको लक प्रमोटर लकिङ चाहिँ खुलिसकेको भएर त्यता चाहिँ म गइनँ है त, नभए तपाईँले फेरि प्रमोटर लकिङ पनि हेर्नुपर्ने हुन्छ, अनि तिनीहरूको चाहिँ अलिकति हामीले क्यापिटलको साइज पनि हेर्नुपर्ने हुन्छ है त, किनभने लो क्याप हाई क्याप त्यो हेऱ्यौँ भने। अब साहस ऊर्जामा हेर्नुभयो भने अघि मैले कोरेका चाहिँ इन्डिकेटर चाहिँ छँदैछन्, तर अब यहाँ थोरै मैले फेरि सपोर्ट र यो रेसिस्टेन्सको अलिकति लाइन चाहिँ कोर्न खोजेँ छोटकरीमा। अब यो पनि हेर्नु भने यो लाइनलाई चाहिँ धेरै रेस्पेक्ट गरेको छ। अझ यहाँ त छुँदै छुएन, माथि माथि गयो। अब माथि गएर तपाईँले मलाई फेरि ट्रेन्ड लाइन एकदमै मनपर्छ है, विचार गर्नुहोस्, तपाईँले विचार गर्नुभएको छ कि छैन, मैले ट्रेन्ड लाइन चाहिँ कोरिराखेको हुन्छु है। जस्तो यो पनि मलाई लाग्छ एउटा ट्रेन्ड लाइनमा चल्न, अझ म चाहिँ यसलाई के गर्छु भने यसलाई म हटाइदिएँ। यो ट्रेन्ड लाइन चाहिँ म कहाँबाट कोर्न खोज्दैछु भने यहीँदेखि चाहिँ ट्रेन्ड लाइन कोऱ्यो भने अझ धेरै रियलिस्टिक हुँदो रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ यो ट्रेन्ड लाइन जान खोज्दैछ होइन। अनि तलतिरबाट पनि तपाईँले ट्रेन्ड लाइन हेर्नुभयो भने यो यहाँ एउटा ट्रेन्ड लाइन बनाउन यसले अलिकति जान खोजे जस्तो पनि देखिन्छ। अथवा तपाईँले यहाँबाट एउटा ट्रेन्ड लाइन कोरेर हेरौँ कस्तो हुन्छ, किनभने यो चाहिँ हेर्ने हो है, तपाईँले ठ्याक्कै ट्रेन्ड लाइन यहाँ हुनुपर्छ भन्ने छैन। जस्तो यहाँबाट तपाईँले कोर्नुभयो भने चाहिँ यसलाई नछोइ गएको हुनाले यो पछि कोरेको भन्दा पहिले कोरेकोलाई हेर्नुपर्ने हुन्छ। र यति तपाईँले हेरेपछि के देख्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा मिड ब्यान्डलाई क्रस गरेर हिजो माथि गइसक्यो, यसले बाई गर्दा हुन्छ भनिदियो होइन। त्यसपछि अब यतापट्टि आरएसआईमा हेर्नु हो भने यो लगभग ट्रेन्डिङ जोनमै अलिकति एक दुई दिन यसो खेलेर अनि यो माथितिर एकदम हुत्तिएर जान खोज्दैछ भने भोल्युममा पनि यहाँ लगभग ड्राईतिर गएर अब बढ्न सुरु गर्दैछ। र यहाँ हेर्नुभयो एमएसिडीमा भने चाहिँ यहाँ सेल सिग्नल दिएको हो, त्यसपछि यसले बाई सिग्नल दिन तयारी मात्रै गरेको छ, दिएको छैन। हिस्टोग्राममा पनि रेड क्यान्डल लाइट मात्रै भएको छ, तर यो चाहिँ पोजिटिभ जोनमै छ। सो सबै हेर्दाखेरि चाहिँ यसको पनि चार्ट चाहिँ राम्रो नै मैले देखेँ। अब हामीले हेर्ने कुरा चाहिँ के हो भने दुवैको हामी क्यापिटल हेरौँ। अब क्यापिटल हेऱ्यौँ भने चाहिँ यिनीहरू चाहिँ जस्तो अब सबभन्दा पहिले मैले क्यापिटल कसको हेरेँ भने अपीको, अपी अलिकति पुरानो कम्पनी हो धेरै होइन। अब हामीले फ्लोटेड सेयर हेर्नुपर्छ, किनभने यो चाहिँ लकिङ खुलेपछि फ्लोटेड र आउटस्ट्यान्डिङ बराबर हुन्छ भनेपछि यसको 6 करोडको 60 मिलियनको फ्लोटेड सेयर अथवा सेयर पुरै मार्केटमा भए चाहिँ अल फ्लोटेड भयो होइन। यसको पनि अल फ्लोटेड छ साहसको पनि, किनभने यसको धेरै चाहिँ भएको छैन, यसको जम्मा 37 मिलियन मात्रै हो अथवा 38को छेउ छ भने झन्डै आधा र डबल जस्तो कुरा छ। अब हामीले त्यो भएपछि के एउटा अर्को चिज हेर्न सक्छौँ भने अलिकति प्राइसलाई पनि हामीले हेर्न सक्छौँ। प्राइसको सिट कहाँ छ कुनै यहीँ छ। साहसको प्राइस हेर्नु हो भने यो 525मा छ भने यो 302मा छ, निकै नै तल छ क्या यो प्राइस। अब यसको ग्रोथ पनि छ, त्यसले गर्दाखेरि अब यो दुइटामा तपाईँलाई चाहिँ के आधारमा तपाईँलाई कम्पेरिजन मनपर्छ हेर्न सक्नुहुन्छ। दुवै चाहिँ अघि मैले बिपिसिएलसित कम्पेयर गरेँ जस्तो धेरै बढेर डराउनु पर्ने अवस्था नभएको, भर्खर बढ्न थालेको, फन्डामेन्टल्ली पनि टप टूमा परेका पी रेसियोको आधारमा। हुन चाहिँ धेरै कुरा हेर्नुपर्छ, तर धेरै कुरा हेर्न अप्ठ्यारो हुँदाखेरि तपाईँले पी रेसियोलाई फर्स्ट बेस मानेर अनि चार्टमा गएर हेर्नुभयो नि त। र मैले अरू पनि तपाईँलाई यहाँ जस्तो अर्निङ पर सेयर पनि देखाएँ, अब इभन बुक भ्यालु पनि तपाईँले हेर्न सक्नुहुन्छ। अपीको 109 छ, तर साहसको चाहिँ 182 छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँले साहसलाई बेसी नम्बर दिन सक्नुहुन्छ, तर अब यहाँ अब धेरै फरक छ भन्ने हुनसक्छ तपाईँलाई, र बढ्ने क्रम पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब साहसको पनि कता कता मैले चाहिँ यसको चाहिँ राइट सेयर दिने भनेर कता लेखेको पनि देखिरहेको थिएँ, तर त्यो फाइनल चाहिँ भएको छैन, सायद कम्पनीले मात्रै त्यो गरेको होला। त्यस्ता न्युजहरू पनि हेर्न सक्नुहुन्छ। अब अरू हाइड्रो पनि यही तरिकाले तपाईँले रिसर्च गरेर खास गरिकन तपाईँसितै भएका हाइड्रो यस्तै लाइनमा पऱ्यो भने चाहिँ त्यसैमा एभरेजिङ अथवा एडन गर्नु चाहिँ धेरै राम्रो हुन्छ। फेरि नयाँ थप्नुभन्दा तपाईँहरूसित यिनै छन् भने झन् राम्रो भइहाल्यो, छैन भने अर्को छ भने त्यसको पनि यस्तै तरिकाले हेरेर त्यसलाई चाहिँ एभरेजिङ एडन गर्नुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्न सक्छ। Happy trading, happy investing. Video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।